परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय पास्टर बालाई धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। मलाई चाहिँ धेरै नै गाह्रो भइरहेको थियो। अनि सुरुमा चाहिँ मलाई एकदमै डायरिया भयो। डायरिया भयो अनि रोक्दै रोकेन। अनि मलाई चाहिँ डायरिया भएर एकदमै ग्यास्ट्रिक हुने अनि यो मुटु एकदमै दुखिरहेको थियो। अनि मलाई चाहिँ यो दुख्ने, यो दुख्ने भइरहेको थियो। यस्तो रोगहरू एउटा बहिनीहरू पसलमा आउनु भएको थियो बहिनी, अनि त्यो ग्यास्ट्रिकलाई त्यस्तो मुटुहरू फुल्दा त इन्डियामा जानुपर्छ दिदी, म त इन्डियामा गएर 3 लाख जति सिध्याएर आएँ, तपाईँ पनि जानुहोस् भन्थ्यो मलाई। अनि मैले चाहिँ भनेँ, म इन्डियामा जानु पर्दैन, मसँग परमेश्वर हुनुहुन्छ, म निको हुन्छ भनेर मैले उसलाई पनि भनेँ। अनि मलाई चाहिँ यस्तो रोग लागेको थियो कि लगभग मलाई 25-26 दिनसम्म म एकदमै गाह्रो थियो। तर म सुत्न चाहिँ म 2 दिन जति चाहिँ साह्रो गाह्रो भएर 2 दिन जति चाहिँ सुतेँ। यति साह्रो पेट फुलिने, मुटु दुख्ने अनि डायरिया हुने, एकदमै गाह्रो भएको थियो। एक दिन चाहिँ म हस्पिटल जाने भनेर हस्पिटल पनि गएको थियो। अनि हस्पिटल गएको अनि टिकटहरू काटेँ क्या, टिकट काटेँ। अनि टिकट काटेर अनि बसेँ। अनि टिकट काटेर अनि तपाईँ चाहिँ 24 नम्बरमा जानु भनेर भन्ने बित्तिकै मलाई कस्तो यो वचनै याद आयो, म कहाँ जान्छु हो, म त म भित्र त को हुनुहुन्छ, जो हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर म भित्र हुनुहुन्छ, कहाँ म हस्पिटल जान्छु, कहाँ म यसलाई पैसा दिन्छु भनेर ठनक्क फर्केर आएँ। हामी म एक रुपियाँ पनि पैसा दिएन कि त्यस्तो दुखिरहेको थियो।
हालेलुया।
अनि यस्तो रिस उठेको थियो कि मलाई होइन, मलाई चाहिँ एकदमै रिस उठिरहेको थियो। अनि म त बिमारी हुनु नपर्ने व्यक्ति हो, म कसरी बिमारी भएँ भनेर। एकचोटि शनिबार चाहिँ म चर्चमा पनि आउन सकिनँ, मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि एक शनिबार चाहिँ मलाई धेरै नै डायरिया भएर अनि हात खुट्टा लडकलुडुक भयो, अनि म आउनै सकेन। अनि पछि चाहिँ मलाई एकदमै रिस उठ्यो। अनि फेरि मलाई गाह्रो हुन लाग्थ्यो। अनि मलाई डाँटेँ अनि प्रार्थना गरेँ। अनि यहाँ आएर अनि वचन आएर यस्तो वचन आइरहेको थियो है, छुटकाराको अनि निम्ति वचनहरू आइरहेको थियो, चाहिँ मेरो निम्ति नै थियो। अनि त्यतिखेर चाहिँ वचन आइरहेको थियो। अनि वचन चाहिँ मेरै लागि हो भनेर चाहिँ मैले वचन एकदमै रिसिभ गरिरहेको थियो। अनि मेरो ढाड पनि एकदमै दुख्ने, अनि पछाडि कुमहरू दुख्ने, अनि मुटु दुख्ने भइरहेको, अनि आराधना गर्न मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि वचन सुन्दा सुन्दै यति साह्रो मैले छुटकारा पाएँ।
हालेलुया।
हालेलुया, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
परमेश्वरको महिमा होस्।
अनि वचन सुन्दा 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 सुन्दै अनि मैले छुटकारा पाएको थियो।
हालेलुया।
अनि मैले त्यतिखेर यस्तो अनुभव गरेँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ यो मण्डली चाहिँ परमेश्वरले नै निर्माण गर्नुभएको मण्डली हो। यो मण्डलीमा चाहिँ उहाँले चुन्नुभएको उहाँको अभिषिक्त जन हुनुहुन्छ भनेर मैले यर्मिया 3:15 पदलाई यति लियो मैले चाहिँ होइन, जसले चाहिँ हामीलाई ज्ञान बुद्धि साथ हरेक कुरामा हरेक समय चाहिँ उहाँले हामीलाई डोर्याइराख्नु भएको छ। धेरै धन्यवाद होस् आदरणीय आत्मिकी बुवा पास्टर बुवालाई म धेरै धन्यवाद दिन चाहन्छु। कुरा चाहिँ हामीले
तपाईँले कति दिन खाना पनि खानुभएको थिएन?
मैले खाना लगभग 15 दिनसम्म खानै रुचेन, खानाहरू पनि रुचेन, पानीहरू खाएन, कस्तो गाह्रो हुने, पेट एकदमै फुल्ने, एकदमै फुल्ने, यति लामो समय मलाई गाह्रो भएको थियो।
पेट फुलेको।
अहिले चाहिँ म केही पनि हुँदैन। परमेश्वरलाई धेरै धन्यवाद। जब मैले त्यो वचनलाई लिएँ, आदरणीय पास्टर बुवाले वचन बाँड्नुभयो, अनि त्यतिखेर चाहिँ अनि मैले यसरी लिएँ त्यो वचनलाई चाहिँ, मैले यो वचन चाहिँ मैले कहाँ पुर्याएको रहेछ त यतिखेरसम्म, यति रिसाएर है म। अनि यतिखेर अनि मेरो शरीरै त्यो फुल जस्तै एकदमै हल्का भइरहेको थियो। त्यो दिनदेखि मलाई केही पनि छैन अहिले।
तपाईँ हस्पिटलबाट फर्किनुभयो, वचन सम्झिनु भयो, त्यति बेला निको हुनुभयो कि यहाँ वचन बाँडिराखेको बेला वचन सुन्दै गर्दा?
होइन, मैले वचन सुन्दा सुन्दै अनि हजुरले वचन बाँडिरहनु भएको थियो, अनि मैले वचन सुन्दा सुन्दै मैले छुटकारा पाएको। पूर्ण रूपले चाहिँ मैले मण्डलीमा आएर अनि वचन सुन्दा सुन्दै छुटकारा पाएको। योभन्दा पहिला पनि मैले वचन सुनेरै 15 वर्षसम्म मलाई एकदमै त्यो पिनास भएको थियो। अनि मलाई एकदमै नाकहरू टालेको जस्तो हुने, सिँगान भनेको के मलाई थाहा नै थिएन, सिँगान पनि आउँदैन थियो। अनि पछि अनि मलाई त्यतिखेर पनि मलाई आराधना गर्दा गर्दै छुटकारा पाएको हो। साँच्चै नै मलाई यस्तो लाग्छ, यो मण्डलीमा चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको मण्डली हो। यो मण्डलीमा चाहिँ उहाँले नै राखिदिनु भएको अभिषिक्त जन हुनुहुन्छ भनेर म यस्तो उहाँमा अहिले चाहिँ मेरो यसरी विश्वास बढेको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यो मण्डलीमा आएर धेरै आशिषहरू पनि पाएको छु। यो मण्डलीमा मेरो जब पहिला टेकेँ मेरो जिन्दगी नै फरक भएको छ, मेरो सोच विचारै फरक भएको छ।
आमेन। हालेलुया।
मलाई कहिले पनि चिन्ता फिक्री भनेको मलाई कहिले पनि आउँदैन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र आदरणीय पास्टर गुरुबालाई पनि धेरै धन्यवाद भएको होस्। यर्मिया 3:15 पद अनुसार परमेश्वरले नै हाम्रो निम्ति राखिदिनु भएको गोठालो चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँको मुखबाट निस्केको हरेक वचनहरूले चाहिँ हामीहरू यसरी निको हुन पाएको छौँ, हामीले जीवन पाएको छौँ, हामीले आशिष पाएको छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हालेलुया, हालेलुया, हालेलुया।
मेरो चाहिँ यति नै हो। सबैलाई जय मसीह।
बिना
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यो गवाई अघिल्लो हप्ताको गवाई थियो। त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि, खै अब घरमा स्याटरडेको दिन हो, अनि एक्कासी यहाँ चाहिँ पुरै एलर्जीहरू आइरहेको थियो आँखामा, पुरै त्यो एकदमै चिलाएर, अनि चिलायो भने झन् फैलिन्छ भने म चिलाइरहेको थिइनँ, एकदम एलर्जीहरू आइरहेको थियो। अनि त्यतिखेर मैले के सोचेँ भन्दा म चर्च जान सक्दिनँ, म जाँदिनँ, आज चाहिँ जाँदिनँ भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि एकदम धेरै चिलाइरहेको थियो। अनि फेरि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो, तिमी चर्च जानुपर्छ, छिटो रेडी हौ भन्नुहुन्थ्यो। म चाहिँ मनमा नै के भनिरहेको थिएँ, अह म जाँदिनँ, आज जाँदिनँ। उहाँलाई चाहिँ म भन्न सकिनँ म जान्न भनेर, तर म आफू मनमा चाहिँ जाँदिनँ भन्ने भइरहेको थिएँ। अनि त्यसपछि भाइ बहिनीहरू आउँछ हेर्छ है, निको भइसक्यो भने उनीहरूले मलाई उत्साह दिइरहेको थियो। अनि त्यसपछि अनि खाना पनि खानु मन लागेन, म भोकै आएँ। अनि त्यसपछि बसेँ, अनि ला अब कसैले देख्यो भने चाहिँ के भन्ने होला, एकदमै अप्ठ्यारो भइरहेको थियो यो एलर्जी भएको देखेर चाहिँ। अनि त्यसपछि मैले अनि सोचिरहेको थिएँ, अह म आज प्रार्थना गर्दैन, यो हेर्छु म कतिको निको हुँदो रहेछ, यो वचनमा बस्दा बस्दै निको हुन्छ कि नै भनेर चाहिँ म बसिरहेको थिएँ त्यसरी। अनि यसो सोचेँ, होइन म प्रार्थना गर्नुपर्छ, म किन परमेश्वरलाई परीक्षा गरिरहेको छु जस्तो नि भयो एकछिन। अनि पछि वचनको बेला एकदमै गाह्रो भइरहेको थियो। उहाँले परशुरामले त्यतिखेर चाहिँ 12 वर्षसम्म रगत बग्ने स्त्रीको बारेमा उहाँले वचन बाँड्दै हुनुहुन्थ्यो। अनि त्यो विश्वासको साथ जसरी उसले येशू ख्रीष्टको त्यो कपडाको टुप्पोलाई छोएर ऊ निको भएको थियो। अनि एकछिनपछि अनि वचन आदि लगभग भ्याइने आधी जति पुगिसकेको थियो। अनि त्यसपछि हेर्छु यसरी छाम्छु, निको भइसकेको रहेछ। अनि त्यसपछि म यति सक भयो, वा मैले प्रार्थना नै गरेको थिइनँ तर मलाई परमेश्वरले निको बनाइसक्नुभयो, एकदमै ठुलो एकदमै खुसी भएँ म होइन। त्यसपछि चाहिँ हेरेँ अनि निको भइसकेको रहेछ। अनि त्यो होला जस्तो सोचिरहेको थिएँ। अनि म निको भएँ, मलाई उहाँले एक दिन पनि उहाँले तडपिन दिनु भएन, निको बनाउनु भयो भनेर म धेरै खुसी भएँ।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्।
Thank you Jesus, thank you pastor. Hallelujah. जय मसीह सबैजनालाई। बेहद खुसी लाग्यो सबैजनाको गवाई सुनेर। कस्तो भन्दाखेरि सब सामान्य सामान्य हुनुहुन्छ होइन, मैले उहाँ तर नि असाधारण र असामान्य कुराहरू परमेश्वरले उहाँहरूको जीवनमा गर्नुभएको देखेर बेहद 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 खुसी लाग्यो। अनि पदम अङ्कलको गवाई सुन्दा चाहिँ मलाई होइन एउटा फादरको हार्ट होइन, एउटा पिताको हृदय होइन, I have to serve my family, I have to look after them होइन, कस्तो त्यो जिल के, वा बेहद खुसी लाग्यो मलाई। अनि मेरो खास गवाई त I wanna share. जुनको लास्ट विक चाहिँ स्याटरडे म आएको थिएँ। अनि त्यसपछि एकदमै हुन्छ नि वेन्सडे मतलब बुधबार पानी आएन। त्यसपछि मैले के सोचेँ भन्दाखेरि मलाई जारको पानी बोक्न नि गाह्रो लाग्यो, किनभने अलिक 10 मिनट टाढा थियो, अनि मलाई बोक्न गाह्रो लाग्यो। अनि मैले सोचेँ घरबेटीहरूले यही पानी खाइरहनु भएको छ बाथरुममा आउने, मैले पनि खाँदा के हुन्छ र भनेर सोचेँ होइन। खाँदै थिएँ, खाँदै थिएँ होइन। शनिबार त यति गाह्रो भएको थियो फेलोसिपभित्र बस्नै, वचनको टाइममा यति धेरै बाहिर गइरहेको थिएँ। अनि त्यसपछि अनि एकदमै गाह्रो भइरहेको थियो। अनि हामीलाई पास्टर बाबाले हरेक टाइममा सिकाउनुहुन्छ नि त घोषणा गर्ने कुरा, अनि जे भएको छैन त्यो भइसकेको देख्नको लागि होइन। अब उहाँ त्यही वचन भन्दै हुनुहुन्थ्यो कि, अनि म पनि घोषणा गर्दै थिएँ यो निको भएको छ, यो निको भएको छ। किनभने मलाई चाहिँ अलिकति कफ हुने बित्तिकै के हुन्छ भन्दाखेरि एन्टिबायोटिक यति साह्रो रफनेस हुन्छ कि यहाँ घाउ हुन्छ र अनि मैले एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। तर त्यो दिन चाहिँ मैले नो I not भनेर अनि म घोषणा गरेँ। अनि त्यसपछि अनि गर्दा गर्दै गर्दा गर्दै फेलोसिप मतलब वचनको आधी आधी आधीमा त मेरो सबै हुन्छ नि पेनहरू सब गइसक्यो कि। वा हालेलुया। तर लास्ट विक चाहिँ स्याटरडे म आएको थिएँ। अनि त्यसपछि एकदमै हुन्छ नि बिहान उठेँ होइन, स्याटरडे के हुन्छ भन्दाखेरि चर्च डे होइन, एकदमै फुरुक फुरुक परिन्छ होइन, पानी भर्ने, सरसफाइ गर्ने, नुहाउने होइन, हुन्छ नि चर्च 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 भनेर होइन फुरुक फुरुक परिन्छ होइन। अनि त्यो केही नै हुन्छ नि, चर्च मात्रै ध्यान हुन्छ नि त, चर्च जानुपर्छ, चर्च जानुपर्छ भन्ने हुन्छ होइन। अनि त्यसपछि अनि म आएँ होइन, एकदमै खुसी हुँदै हुँदै आएँ होइन। लास्टमा अनि बसेँ होइन। अनि त्यसपछि पिरियड पेन यति साह्रो भयो कि क्र्याम्प यति साह्रो होइन, पेट यस्तो दुखिरहेको छ, कम्मर आमामा पेट उस्तै दुखिरहेको छ, कम्मर उस्तै दुखिरहेको छ होइन। फेरि फास्ट डे थियो नि त, 3 डेज फास्ट पास्टर बाबाले घोषणा गर्नुभएको थियो। अनि यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, मतलब हुन्छ नि, ढल्किन पाए पनि मलाई आराम हुन्थ्यो कि, तातो पानी पिउन पाए नि मलाई आराम हुन्थ्यो कि भनेर जस्तो यति गाह्रो भइरहेको थियो। म निहुरेको निहुरै थिएँ। अनि पास्टर बाबा, हुन्छ नि, हाम्रो पास्टर बाबाले वचन बाँड्नु हुँदाखेरि घोषणा गर्न सिकाउनुहुन्छ, वचन बाँड्दा बाँड्दै प्रार्थना गर्न सिकाउनुहुन्छ, घोषणा गर्न सिकाउनुहुन्छ। यो गर्नु हुँदा हुँदै हुन्छ नि, मलाई यति साह्रो गाह्रो भइसकेको थियो। म त यस्तो सोचिरहेको थिएँ होइन, त्यो अति पेन हुँदा चाहिँ अब म यो 40 मिनटको बाटो कसरी हिँड्छु होला, यस्तो गरेर हिँडेर जान्छु कि क्या भनेर सोचिरहेको थिएँ। तर प्रभुलाई धन्यवाद होस्, पास्टर बाबुले घोषणा मतलब प्रार्थना गरिदिँदै हुनुहुन्थ्यो, मतलब वचन बाँड्नु हुँदा हुँदै घोषणा गर्न सिकाउँदै हुनुहुन्थ्यो। म पनि घोषणा गर्दै थिएँ, म निको भएँ। प्रभुलाई धन्यवाद।
हालेलुया, hallelujah.
And thank you so much pastor Baba.
परमेश्वरलाई धन्यवाद। हालेलुया। उहाँ बहिनीलाई विशेष हेरिरहेको थिएँ, जति बेला पनि घोप्ट्या घोप्ट्या थिएँ, म चाहिँ के भएछ रातभरि नसुती आएछ क्या हो भनेर सोच्दै थिएँ है। अनि पछि फेरि सङ्गति सकेर अलिक पछि त फेरि मान्छे त फ्रेस कुदिरहेको छ। अनि मैले अस्ति चाहिँ सोधेँ, वचनभरि चाहिँ के घोप्टेर बसेको, मान्छे त तगडै रहेछ, फेरि के भएको भनेर सोधेको कारण चाहिँ मलाई धेरै गाह्रो भइसकेको रहेछ। तर वचनकै समयमा अन्तिम अन्तिम समयमा घोषणा गर्दै गर्दा चाहिँ छुटकारा भएछ। हालेलुया, हालेलुया। आज हामीले एकजना व्यक्ति मात्र होइन, धेरैजनाको जीवनमा परमेश्वरको अचम्म र उदेकको कामहरूलाई देख्न सक्यौँ। आमेन, हालेलुया। जोडले परमेश्वरलाई ताली बजाउँ। हालेलुया। हुन्छ, बस्नुहोस् होला।